नमस्कार सम्पूर्णमा, जय घण्टी। यसपालि चाहिँ सम्पूर्ण साथीहरूले घन्टीमा नै भोट दिनुहोला भन्ने अनुरोध गर्दछु। किन भन्दाखेरि अब अहिलेसम्म धेरै पार्टीहरूका नेताहरू आइसक्नुभयो, केही उछाल पाटो लागे जस्तो मलाई चाहिँ लागेन है। अब हामी जस्ता अधिकांश नेपाली युवा युवतीहरू धेरै जसो के छौँ, बेरोजगार छौँ। रोजगारको लागि विदेश जानु परेको छ, नभने जस्तो जागिर छ नेपालमा है। अब यो जागिर छैन, हामी पढे लेखेका अलिअलि पढे लेखेकाले पनि जागिर नपाएपछि जाने कहाँ त? खाडीमा जानै पर्यो, खाडीमा, खाडी मुलुकमा के है। अब एउटा साधारण 10-12 हजारको जागिर खान जाउँ भने पनि अब स्कुटरको लाइसेन्स चाहियो भन्नुहुन्छ कोहीले, अब कोहीले भन्नुहुन्छ आफ्नो साधन हुनु पर्यो अरे। अब साधन हुनको लागि त 1.5-2 लाखको आफूसँग स्कुटर हुन्थ्यो भने त 10-12 हजारको जागिर खान केलाई जान पर्थ्यो र होइन? अब त्यत्रो हैसियत पनि छैन। अब कि त भन्नुहुन्छ थायी बासिन्दा हुनु पर्यो भन्नुहुन्छ जागिरको लागि। अब थायी भएर बस्नको लागि थायी भएको ठाउँमा गाउँमा जागिर पाइँदैन है। अब सहर बजारमा थायी भएर बस्न सकिएन, यस्तै छ। म जस्तो सरकारी मिडियममा पढेका को को हुनुहुन्छ? मलाई त अब इङ्ग्लिस त्यति राम्रो पनि आउँदैन, म अलिक इङ्ग्लिसमा कमजोरै छु है। यथार्थ कुरा भन्यो भने अब म इङ्ग्लिसमा कमजोर छु र अब कतै इन्टरभ्यू दिनु पऱ्यो भने, कतै स्कुलमा पढाउन जानु पऱ्यो भने अब इङ्ग्लिस चाहिँ पर्फेक्ट हुनुपर्छ इङ्ग्लिसमा है। अब हामी जस्ताको लागि रोजगार चाहिँ खै के गर्ने त, त्यो छ नि त सवाल। तर मलाई अहिले चाहिँ एकदमै घन्टीमा चाहिँ एकदमै बढी विश्वास छ है। अब बालेनजीले केही न केही गर्नुहुन्छ हाम्रो लागि, हामी युवा युवतीहरूको लागि केही न केही देशमै रोजगार दिनुहुन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास छ। त्यही भएर एकचोटिको लागि चाहिँ हामीले घन्टीमा नै भोट दिएर साथ दिउँ है। जय घन्टी। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
म नेपाल हाँसेको हेर्न चाहन्छु।